सभापतिज्यू, थोरै नीति तथा कार्यक्रमको विषयमा सभापतिज्यू।
मेरो पर्सि म दुई दिनपछि बोल्दैछु, संसद बोलेपछि कुरा गर्छु।
मान्यज्यू,
मान्यज्यू, थोरै थोरै थोरै
मलाई चाहिँ होइन है, म एउटा सानो अर्जेन्ट काम यो बिचमा म एउटा साइन गर्न I am so sorry, अहिले एकछिन एकछिन।
अब प्रमुख प्रतिपक्ष दलको नेताले बोल्नुभयो आज।
पहिलो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले फिर्ता लिनुहोस्, फिर्ता लिनुहुन्न भने यसलाई छक्का हानेर पठाइदिनुपर्छ। यो नीति कार्यक्रम कुनै पनि हालतमा देशलाई अगाडि बढाउन, देशको प्रतिष्ठा बढाउन, देशका जनताका समस्या समाधान गर्न, अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट जोगाएर उँभोतिर लाने कुनै कुरामा पनि यो सक्षम छैन।
हेडसरको तरिकामा उहाँ संसदमा प्रस्तुत हुनुभयो, न कि उहाँ त प्रमुख प्रतिपक्षी दलको नेता हो। अन्तिममा गएर यसलाई खारेज गरौँ, पास हुन नदिउँ भन्ने कुरा घोषणा गर्नुभयो। मलाई के लाग्छ भने त्यो चाहिँ उहाँको केही कुण्ठा व्यक्त भयो।
मान्यज्यू, थोरै संक्षिप्त प्रतिक्रिया लिने कि मान्यज्यू?
थोरै 2 मिनट बोल्दैन। के गर्ने हो? अहिले आइरहेछ।
मन्त्रीज्यू नमस्कार, यहाँलाई welcome छ।
आउनु थोरै थोरै।
अनि हेडमास्टर त हुँदै हो नि उहाँ, किनभने उहाँहरू आफ्नो कार्यक्रम लिएर आउन सफल हुनु भएन, त्यसमा कन्ट्रोभर्सी छ कैयौँ। तिनै बुदाहरू हेर्नु न, कैयौँ बुदाहरू उहाँले दृष्टान्त दिएर राख्नु भएको छ। उहाँहरूले लिएर आएको नीति तथा कार्यक्रमको जुन फेरिस्त छ पुलिन्दा, त्यसको चाहिँ उहाँले चिरफार गरिदिनु भएको हो, शल्यक्रिया गरिदिनु भएको हो। त्यसलाई उहाँहरूले सकारात्मक ग्रहण गर्नुहुन्छ। देशले अग्रगमनको, परिवर्तनको लाई संस्थागत गर्ने, नीतिगत सुधार गर्ने, संरचनागत सुधार गर्ने, प्रतिफलहरू प्राप्त गर्ने, निराशाहरू हटाउनेतिर जान्छ। उहाँहरूले त्यसलाई प्रतिशोधको रूपमा लिनुभयो भने त्यो जनतालाई धोका हुन्छ। त्यसैले त्यो पूजा गर्न लिएर आएको त थिएन होला नि त, छलफल गर्नै लिएर आएको हो। अनि छलफल गर्न लिएर आउने, अनि छलफल गर्यो भनेर डराउनेले किन लिएर आएको, किन सरकार चलाएको, किन नीति कार्यक्रम बनाएको, कसले लेखिदिएको त त्यो उहाँहरूलाई नै थाहा छैन भने।
ओलीको मन्तव्य पछाडि एउटा सामाजिक वृत्तमा एउटा बहस के सुरु भएको छ भने पानी जहाज र रेल नआउँदाखेरिमा, घर घरमा ग्यासको पाइप नआउँदाखेरिमा चाहिँ एमाले यो नीति तथा कार्यक्रममा नसमेटिँदाखेरिमा चाहिँ एमालेलाई यत्रो आपत्ति भएको भनेर भनिरहेको छन्। त्यो अभिव्यक्ति आज ओलीले पनि दिनुभएको छ।
सुन्नुहोस् न, पानी जहाजको कुरा हाम्रो ढुवानी व्यवस्थापनको निम्ति, जनताको सहजीकरणको निम्ति, हाम्रो अन्तर्राष्ट्रिय अधिकार समुद्रसम्म पुग्ने हाम्रो पहुँच मार्ग स्थापनाको निम्ति र हजारौँ वर्षपछिका निम्ति देखिएका सपनाहरूलाई आजबाट आरम्भ गरौँ, पहिलो पाइलाको रूपमा त्यसलाई अगाडि बढाउँ भन्नका निम्ति लिएर आइएको कुरा हो। सपनाको मृत्यु भएको नेता नेता हुँदैन। सपना देख्ने नेता चाहिन्छ जसले भोलिको पनि देखोस्, आजको पनि गरोस्। त्यसैले यो लिएर आउने कुरा मैले अघि पनि उल्लेख गरेँ, उहाँहरूलाई यत्रो आपत्ति छ भने किन उहाँहरूले चाहिँ 100 कति 85 बुदाको पेस गर्नुभएको छ, अनि ती प्रत्येक बुदामा देखिएका खोटहरू केलाउन मिल्दैन भने अनि यो संसद के यो चाहिँ ताली ठोक्न मात्रै जम्मा भएको त संस्था होइन होला नि त, यहाँ त छलफल त हुन्छ। उहाँहरूले चाहिँ के हामीलाई ताली मात्रै ठोक्नु भएको थियो त, हाम्रा पनि त खोट देखाउनु भएको थियो। त्यसैले यसलाई जीवन्त अभ्यासको रूपमा लिनु राम्रो हुन्छ। र उहाँ एउटा सफल डाक्टर हो है केपी ओली, किनभने उहाँले सम्पूर्ण समस्याहरू तिम्रो यो यहाँ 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 रोग छ, यी यी रोग छ, उपचारका विधिहरू यी हुन्, यसरी जाउँ, त्यसो हाम्रो समर्थन रहन्छ।
को
उहाँलाई अर्को अवसर पनि दिनुभएको छ नि, यो काम लाग्दैन, त्यसैले सच्याएर लानुहोस्, हामी अरू कुनै गेम खेल्दैनौँ भन्नुभएको छ नि। छक्का हान्छु भने पनि, पन्जा हान्छु भने पनि, चौका हान्छु भने पनि, जे भने पनि उहाँले त्यो अवसर पनि दिनुभएको छ नि। त्यसलाई उहाँहरूले सकारात्मक रूपमा लिँदा के बिग्रिन्छ?
अब प्रधानमन्त्रीको भारत भ्रमण अब निकट नजिक छ
अब रेलको कुरा आएकै हो नि, केपी ओलीको पाला आएछ नि, पुरै भागमा गएन होला, के यो बनाउनु अपराध भयो? अनि केही भएन भने भन्ने, अनि गरेका कुरा पनि देख्न नसक्ने, अनि आँखामा पट्टी बाँधेर हिँड्ने।
र मुलुकलाई रेल चाहिएको छ कि छैन भन्ने पनि त बहसकै विषय थियो।
तपाईँलाई सडक चाहिएको छ कि छैन?
सडक चाहिएको छ।
अनि सडक चाहिएछ, तपाईँ मोटरसाइकलमा, कारमा, सार्वजनिक बसमा केमा हिँड्नुहुन्छ? अनि के उडेर हिँड्नुहुन्छ त कि गुड्नुपर्छ?
अनि त्यसले यातायातलाई सहजीकरण गर्छ कि गर्दैन? उत्पादन वृद्धि गर्छ कि गर्दैन?
डेफिनेटली गर्छ।
गर्छ नि। गर्छ भन्ने कुरा बुझेपछि के टिप्पणी गरे त नकारात्मक? उहाँहरू चाहिँ दिमागमा त्यो विषय विष भरिया छ क्या, प्रतिशोधै प्रतिशोध भरिया छ। त्यसैले त्यसरी हुँदैन।
तर हामीले जुन क्षेत्रमा लगानी गर्दैछौँ त्यो उत्पादन क्षेत्रमा जुन क्षेत्रमा लगानी गर्दैछौँ त्यसले प्रतिफल के दिन्छ भन्ने महत्त्वपूर्ण कुरा हो नि। त्यो चाहिँ कालान्तरमा कति प्रतिफल दिन्छ?
त्यही त उहाँले सम्झाउनु भयो नि। त्यही त हिँड्दैछ पाइला मेट्दैछ जस्तो कुरा किन गर्ने? जे कुरा आरम्भ गरिरहेछन् त्यो सक्ने सङ्कल्प गर्नुहोस् न, होइन? ती चिजहरू हिजो 15औँ पञ्चवर्षीय योजना, 14औँ पञ्चवर्षीय योजना, अब 16औँ पञ्चवर्षीय योजनाको तयारी हुँदै गर्दा अबको केही समयपछिलाई पनि हाम्रो आवश्यकतालाई समेट्ने गरी हामी चाहिँ अगाडि बढौँ है, एउटा सस्टेनेबल डेभलपमेन्टको दिशामा अगाडि बढौँ, जसले समृद्धि, सुख र देशप्रतिको एउटा सम्मान होइन जागृत गर्छ, आशावादिता जन्माउँछ भन्ने कुरा गर्नु अपराध हो भनेदेखि त उहाँहरूले अपराध चाहिँ उहाँहरू महाअपराध गर्दै हुनुहुन्छ, देशलाई अन्धकारमा पारेर, ओह्रालो लगाएर, अर्थतन्त्रलाई यति कमजोर बनाएर। त्यसैले त्यसमा चाहिँ उहाँहरूले बुदागत रूपमै तथ्यमा टेकेर बहस गर्नुहोस् न, हामी पनि तयारै छौँ। त्यो पनि त भनिएको छ नि हाम्रो तर्फबाट, अध्यक्षले त्यो पनि त भन्नुभएको छ।
अब यो नक्कली भुटानी शरणार्थी प्रकरणमा 16 जना आजसम्म पक्राउ परेको लिस्टमा अब के के कारबाही हुने? यो राजनीतिक संयन्त्रबाट उच्च दबाब छ एमालेबाट पनि, यसलाई चाहिँ यो जुन किसिमबाट यसलाई चाहिँ अलिकति कमजोर बनाउनु पर्यो भन्ने खालको दबाब छ अरे, फोर्स छ अरे, के तपाईँहरू त्यस्तै दबाब दिइरहनु भएको छ?
स्वरै कल्पनामा नरमाउनुहोस्। संसदकै रोस्टममा उभिएर आज हाम्रो पार्टीको अध्यक्षले प्रष्ट रूपमा बताइसक्नु भएको छ।
तर राजनीतिमा देखाइने दाँत र चपाइने दाँत फरक हुन्छ नि मान्यज्यू।
कुनै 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 चिया गफमा भनेको भइगयो त, कारबाही गर्न हामीले अवरोध गरेकै छैनौँ, गर्नुहोस् भनेको छ। त्यो त सरकारले गर्न सक्नु पर्यो नि। तथ्यका आधारमा सत्य स्थापित गरेर जो कसैलाई कारबाही गरेर आग्रहको कुरा के अर्थ छ र त्यसमा? हामीले त्यो चाहिँ हाम्रो परो, त्यस कारणले बजेट छुन पाइँदैन भनेका छौँ।
तर मनमा कहीँ न कतै त अमिलो त तपाईँहरूलाई पनि भएको छ नि।
केही पनि छैन, केही पनि छैन, केही पनि छैन, केही पनि छैन। किन छैन भने जवाफदेहिता सहितको लोकतन्त्र हामीले अपनाएको हो। त्यसैले जो जो जुन जुन सार्वजनिक ठाउँमा बस्छन् आफ्नो मर्यादा र जवाफदेहिता तिनले बोक्नु पर्दछ। कुरा त यति हो नि।
जस्तो अब प्रधानमन्त्रीको भ्रमण पनि अब नजिक आउँदैछ, के सुझाव दिनुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
त्यो उहाँले सुझाव खोज्या दिन दिउँला। आज हाम्रो अध्यक्षले बताइसक्नुभयो, दुईतिर खुट्टा टेकेर नउभिनुहोस्, नेपालतिरै खुट्टा टेकेर नेपाली जनताको हितको निम्ति उभिनुहोस्, बोल्नुहोस्, हाम्रो साथ छ, समर्थन छ, होइन? हामीले एउटा चाहिँ हामीलाई मन नपरे मान्छे प्रधानमन्त्री त्यहाँ भ्रमणमा गयो भनेर आपत्ति जनाएको होइन नि। हाम्रो प्रधानमन्त्रीले हाम्रो देशको भोइस बोलोस्, हाम्रा समस्याको बारेमा बोलोस्, ती समस्या समाधान गर्न अगाडि बढोस्, त्यसमा हाम्रो साथ छ, धाप छ, समर्थन छ, वाइवाई छ भने हो नि, बल दिएको हो नि। त्यो पनि नकारात्मक भएर उहाँ गर्नुहुन्न, खुट्टा लुगलुगु बनाएर आउनुहुन्छ, सत्ता टिकाउन मात्रै समीकरण केन्द्रित हुन्छ भने यस्तो समीकरणको के काम लाग्यो त?
अब कागजको नक्सा त तपाईँहरू लिपुलेक लिम्पियाधुरा कालापानीको बनाएकै हो।
बाँकीले त्यही त ल्याउन सकेका थिएनन्, लगलग कामेर बढ्ता कुरा गर्नुहुन्छ, हक स्थापित भयो, त्यति कुरा सानो हो। तपाईँको पूर्जै थिएन, पूर्जा छ भनेर देखाइयो। पूर्जा भएपछि बाँकी मिचा छ भने मिचालाई तथ्यका आधारमा तिमीले मिचेकै हो भन्नु पऱ्यो नि, होइन? भारतमा पनि त लोकतन्त्र छ, त्यहाँ पनि त जनता छन्, त्यहाँ पनि विवेक छ, त्यहाँको सत्तासीनसित पनि त्यो छ। तथ्यद्वारा गलत हो पुष्टि गरौँ न, हामी मान्छौँ भनेकै छौँ नि हामीले डे वानदेखि।
होइन, लड्ने निकाय त अन्तर्राष्ट्रिय अदालतदेखि युएनदेखि दुनियाँ छ नि, सबै कुरा छ।
त्यो बाँकी झमेलाको कुरै नगर्नुहोस् न। दुई देशकै द्विपक्षीय कूटनीतिक सम्बन्धबाट नै यो कुरा टुङ्गोमा लागिहाल्छ नि। यहाँबाट भन्न सक्नु पऱ्यो कि नेपाली जनताको भोइस यो हो, आवाज यो हो, म त्यो साथ र बल लिएर आएको छु भन्नु पऱ्यो नि त। अब ख्वामित मलाई सरकार कसरी टिकाइदिने होला, त्यो अझ जुटाइदिनु पऱ्यो भनिराख्नुपर्छ, त्यो भन्नु परेन नि।
त्यो नेता बिकाउ, नेता स्पष्ट भन्नुपर्दा नेता बिकाउ भयो क्या। जसरी चाहिँ तपाईँहरूको पालामा पुस्तकबाट चुच्चे नक्सा हटाउनु भयो नि, अब त्यस्तै चुच्चे नक्साको प्रसङ्ग हटाउने हो कि हराउने हो कि
कसैले हटाएको छैन। एउटा कुरा मान्नुहोस्, टेक्निकल कुरा, त्यो जमिन नापजाँच भएको छैन नि। नक्सामा कति थपियो त? 1,47,000 कति 1,48,000 कति छ हाम्रो पहिलाको कुरा?
1,47,181।
181 वर्ग किलोमिटरमा जुन हामीले नक्सा थप्यौँ त्यहाँ नापजाँच गर्न त अवरोध पैदा भएको छ नि। त्यो नापजाँच गरेपछि एकुरेट जमिन न यति चाहिँ हाम्रो हो भनेर गर्नु पर्यो, होइन? त्यसैले टेक्निकल कुरा त्यो पनि हुन्छ। अनि लिएर आएको कुरा राम्रो पनि देख्नुहुन्न, अनि तपाईँहरूलाई के गर्नुपर्ने? त्यो उतै लैजाऊ भनिदिनु पर्ने हो।
होइन होइन, हाम्रो जमिन हामीलाई त ग्रेटर नेपाल पनि चाहिएको छ।
अनि के भने त त्यो? अनि के भने त? ग्रेटर नेपालको कुरा अहिले आएर उठाएर काम छैन। हेर्नुहोस्, हिजो हाम्रा पुस्ताको डिप्लोमेसीमा रहेको कमजोरीले बिग्रिसक्यो होला, हो, त्यो एउटा इमोसनल भावनात्मक कुरा हुन सक्दछ। त्यहाँ नेपाली बस्छन्, तीसित हाम्रो भ्रातृत्वपूर्ण सम्बन्ध छ, हामी सबैसित मित्रता चाहन्छौँ र हामी मित्रता कायम गर्ने नाममा कसैको पनि थिचोमिचो सहन्नौँ भन्ने कुरा मात्रै हो, साधारण कुरा क्या, यति हो।
तर यो सरकारले सक्ला त यी तमाम विषयवस्तुहरूलाई उत्थान गर्न?
अब सकेन भने जनताले विश्लेषण गरेर नि त उनीहरूको आँखाले नि हेरे होला नि, उनीहरूको दिमागले नि सोचिरहेको होला नि यो गलत भएछ भनेर। डेमोक्रेसी हो, फेरि चुनाव त आइहाल्छ, चुनावमा फेरि जनताले आफ्नो भर्डिक्ट देला नि त, कसलाई दिनुपर्ने हो त्यो।
यो चुनाव त फेरि भए पनि चुनाव त तपाईँहरूले जित्नुहुन्छ नि होइन?
जित्ने भनेर आज अध्यक्षले भनिसक्नुमा हामी त्यो त भनिरहेको छौँ, लागिरहेको छौँ।
हार्छौँ भनेर त भन्ने कुरै आएन नि।
जनताले जे फैसला गर्छन् त्यो परिणाम पनि स्वीकार्छौँ भनेको छौँ नि हामीले। अनि कुन चाहिँ पार्टी विघटन भएर जान्छ त अहिले? ल यहाँ कम्पिटिसन गरे पार्टी हारिन्छ चुनाव भन्नेहरू चाहिँ नलडेका छन्, जमानत जफत हुने नि लडेका छन्, छैनन् न चाहिँ यहाँ कुरा गर्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
यस नीति कार्यक्रमलाई समर्थन गर्न सकिँदैन। त्यसकारण यसलाई समर्थन नगर्न म अरू दलका मान्यज्यूहरू, स्वतन्त्र मान्यज्यूहरू सबैलाई पनि आग्रह गर्न चाहन्छु। यसलाई पारित गर्नु हुँदैन, यो पारित गर्न योग्य छैन। नत्र त यस्तै नीति कार्यक्रम नामका न फेद न टुप्पोका दस्तावेजले हाम्रो समय बर्बाद गर्ने भयो। यहाँ एक वर्षको नीति कार्यक्रम छ, 2 वर्षमा यसो गर्छौँ भनेको छ। एक वर्षको पेश गर्नुहोस् न। टुक्रिएर असन्तुलित विकास होइन, सम्पूर्ण र सिङ्गो विकास र काम चलाउ होइन, अत्याधुनिक रिमार्केबल विकास गर्ने सामर्थ्य नेपालसँग भएको सन्देश विश्व समक्ष प्रस्तुत गर्ने साहसिक नीति तथा कार्यक्रम सहित हामी आउनेछौँ, आउनै पर्छ। नत्र त यस्तै नीति कार्यक्रम नामका न फेद न टुप्पोका दस्तावेजले हाम्रो समय बर्बाद गर्ने भयो। यहाँ एक वर्षको समय फेरि खेर जाने भयो। 2 वर्षमा यो एक वर्षको नीति कार्यक्रम छ, 2 वर्षमा यसो गर्छौँ भनेको छ। एक वर्षको पेश गर्नुहोस् न, 2 वर्षमा यो गर्छौँ भने यस वर्ष त्यसका लागि के गर्छौँ त? 2 वर्षमा यसो गर्छौँ, ल ठिक छ, त एक वर्षमा चाहिँ के गर्छौँ त? छैन। बिना टार्गेटको कहाँ सुरु कहाँ अन्त्य, कहाँ जान हिँड्या, केही ठेगान छैन। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली हो। मेरो राजनीतिक आदर्श र जीवनको एकमात्र लक्ष्य नेपाललाई बनाउने र नेपालीलाई सुखी बनाउने हो, समृद्ध बनाउने, नेपाललाई समृद्ध बनाउने र नेपाली जनतालाई सुखी बनाउने हो। यस अभियानमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको साथ, समर्थन र सहयोग हुने विश्वास पनि मैले लिएको छु। सभामुख महोदय, मैले यति समय लिएर प्रस्तुत नीति तथा कार्यक्रमको सम्बन्धमा भने, यसको अर्थ हो यो नीति कार्यक्रम कुनै पनि हालतमा देशलाई अगाडि बढाउन, देशको प्रतिष्ठा बढाउन, देशका जनताका समस्या समाधान गर्न, अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट जोगाएर उँभोतिर लाने कुनै कुरामा पनि यो सक्षम छैन। जनताका समस्या यसले समाधान गर्न सक्दैन। त्यसकारण यस नीति कार्यक्रमलाई समर्थन गर्न सकिँदैन र हामी समर्थन गर्दैनौँ। म आग्रह गर्न चाहन्छु, मैले यति समय लिएर व्याख्या गर्नुको अर्थ के हो भने म अरू पार्टीहरूलाई पनि देशप्रति जिम्मेवार भएर सोच्न आग्रह गर्न चाहन्छु। यस नीति कार्यक्रमले एक वर्षको समय कमसेकम बर्बाद भयो देशको। यस नीति कार्यक्रमले केही पनि गर्नेवाला छैन, हुनेवाला छैन। त्यसकारण यसलाई समर्थन नगर्न म अरू दलका मान्यज्यूहरू, स्वतन्त्र मान्यज्यूहरू सबैलाई पनि आग्रह गर्न चाहन्छु। यसलाई पारित गर्नु हुँदैन, यो पारित गर्न योग्य छैन। जसले देशको बाटो देखाउँदैन, देशलाई समस्याबाट उम्काउँदैन, जसले देशलाई अगाडि बढाउन कुनै सोचै राखेको छैन, त्यस्ता नीति कार्यक्रमका नामका पोथाहरूमाथि हामी छलफल गरिरहेका छौँ। त्यही बोकेर जानुपर्ने नौबत नआओस्। म जिम्मेवार प्रधानमन्त्रीज्यू आफैलाई भन्न चाहन्छु। त्यसकारण यसलाई फिर्ता लिनुहोस्, अर्को बनाउनुहोस्। यस बापत कुनै पोलिटिकल एजेन्डा नबनाउला, बरु उपयुक्त नीति कार्यक्रम बनाउनुहोस्। तर यही कार्यक्रम पारित गर्ने हो भने नेपाली कङ्ग्रेस यस्तै कार्यक्रमबाट नेपाली काङ्ग्रेस अगाडि जान्छ। यही हो नेपाली काङ्ग्रेसले देशप्रति गर्ने प्रतिबद्धता। 5-7 वटा मन्त्री भए पुग्यो नेपाली काङ्ग्रेसलाई, देशप्रतिको उत्तरदायित्व छैन। त्यसकारण कसैले पनि यसको पक्षमा टेबल ठटाउन कसरी सकिन्छ, कसरी समर्थन यसलाई गर्न सकिन्छ? त्यसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, यसलाई कुनै हालतमा समर्थन गर्न हुँदैन, समर्थन नगरौँ। पहिलो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले फिर्ता लिनुहोस्। फिर्ता लिनुहुन्न भने यसलाई छक्का हानेर पठाइदिनुपर्छ, रिङ आउट।
मान्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब लगत्तै यो बजेट आइसके पछाडि चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण भनेको छ। यो भारत भ्रमणमा चाहिँ प्राथमिकतामा के के कुराहरू पर्छन् मान्यज्यू?
प्रधानमन्त्रीजीले बाहिर पनि बोलिराख्नु भएकै छ। मुख्यतः अहिले ऊर्जा क्षेत्रका सवालहरूसँग सम्बन्धित रहेर ज्यादा प्राथमिकताका साथ छलफल गर्ने सरकारको उद्देश्य रहेको छ। त्यसका साथसाथमा यसभन्दा अगाडि गरिएका सम्झौताहरू र मूलत अहिले अर्थतन्त्रका क्षेत्रमा देखा परेका सङ्कटहरूलाई हल गर्नका लागि एक आपसमा आदान प्रदान गरिनुपर्ने विषयहरूका बारेमा आन्तरिक गृह कार्य चलिराखेको छ।
जस्तो मलाई स्मरण छ, जति बेला चाहिँ माओवादी सशस्त्र सङ्घर्षमा थियो त्यति बेला आम जनमानसमा गाउँ गाउँमा तब्का तब्कामा माओवादीले भन्ने गरेको कुरा के थियो भने सुगौली सन्धि असमान सन्धि हो, 1950को सन्धि असमान सन्धि हो, कोशी सम्झौता, टनकपुर सम्झौता लगायतका सन्धि सम्झौताहरू असमान छन्। यो नेपाललाई हेपेर गरिएका, नेपाललाई तल पारेर गरिएका सन्धि सम्झौता छन्। यसमा चाहिँ हामी यी सबै कुरालाई खारेज गर्ने कुरामा प्रतिबद्ध छौँ भनेर भन्ने गर्थ्यो। ती कुराहरू कहाँ गए मान्यज्यू आज?
त्यसमा त अहिले पनि हामी प्रतिबद्ध छौँ, स्पष्ट दृष्टिकोण छ हाम्रो पार्टीका तर्फबाट र ती सन्धि सम्झौताहरू असमान नै हुन्। असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गरिनुपर्दछ। त्यो कुरा हामीले पटक पटक भनिराखेका छौँ। हाम्रा तर्फबाट त यो विषय उठाइन्छ नै, तर अब फेरि प्रधानमन्त्रीको अफिसियल भ्रमण भएको हुनाले दुई पक्षीय एजेन्डाहरूका बीचमा तयार गरेर एजेन्डाहरूका बीचमा मात्रै छलफल गरिने भएको हुनाले मलाई लाग्छ हाम्रो तर्फबाट, सरकारका तर्फबाट, नेपालको पक्षको तर्फबाट यसमा प्रयत्न हुन्छ। तर पनि फेरि छलफल डायलग गर्ने भन्ने कुरा त एजेन्डा तय भएपछि एजेन्डामा केन्द्रित भएर हुने हो।
भनेपछि त्यो त छायामा पर्ने निश्चित नै भएन। यो पटक तेस्रो पटक भयो। अब तेस्रो पटक राजकीय भ्रमणमा जाँदै हुनुहुन्छ प्रधानमन्त्रीको हैसियतले, यो पटक जाँदा तेस्रो पटक हुन्छ। अनि कहिले हुन्छ त मान्यज्यू बताउनुहोस् त?
यो कुरा नि बुझिदिनु पर्यो कि ठिकै हो, हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्रीको जिम्मेदारीमा हुनुहुन्छ, तेस्रो पटक उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
लिपुलेक, लिम्बियाधुरा, कालापानीका कुराहरू उत्तिकै छन्, सुस्ताका कुरा उत्तिकै छन्।
तेस्रो पटक प्रधानमन्त्री हुँदा यो कुरा पनि हामीले बुझ्नु पर्यो कि गठबन्धनका तर्फबाट उहाँ प्रधानमन्त्री हुनुहुन्छ। एक्लै हामीलाई बहुमत आएर या दुई तिहाईको चाहिँ सरकार हामी आफैले एक्लै बनाएका छैनौँ। त्यसो गर्दा गठबन्धनभित्रका मर्म भावनाहरू समेतलाई सम्बोधन पनि हामीले गर्नुपर्ने स्थिति छ। म अहिले यति मात्रै भन्छु, हाम्रा तर्फबाट तपाईँले उठान गर्नुभएका असमान सन्धि सम्झौताहरू विगतमा जे भए तिनलाई पुनरावलोकन गराउनका निमित्त नेपालको पक्षबाट एजेन्डामा समावेश गराउनका लागि प्रयत्न भइरहेको छ, हुन्छ।
जस्तो गठबन्धनको साझा एजेन्डा चाहिँ असमान सन्धि सम्झौतामा पुनरावलोकन गर्नुपर्छ, यसमा विस्तृत रूपमा बहस गर्नुपर्छ भन्ने पर्दैन र सबै पार्टी त नेपालकै हुन् नि, कि नेपाल बाहिरका पार्टी पनि छन् यो संसदमा, बताउनुहोस् त।
ठिकै भन्नुभयो। अब मलाई जम्मै आन्द्राभुँडी खोल्न त नदिनुहोस् यस बारेमा। तपाईँले नेपालका कुन पार्टी र कुन पार्टीका को नेताहरूको के दृष्टिकोण छ, के धारणा छ भन्ने कुरा मैले भन्दा बढी जान्नुहुन्छ। त्यसैले त्यो बारेमा सम्बन्धित नेता र पार्टीहरूसँग बहस गर्दा नै उत्तम हुन्छ। मलाई लाग्छ घोषित रूपमा त फेरि हामी यी सबै सन्धि सम्झौताहरूका पक्षमा कोही पनि छैन। त्यसैले नेपालको पोलिटिक्सको डाइनामिजम बुझिहाल्नुहुन्छ। मैले योभन्दा यसको ज्यादा उत्तर दिनुपर्छ जस्तो लाग्दैन।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
मान्यज्यू, यो आज नीति तथा कार्यक्रमको विषयमा एमाले अध्यक्ष केपी ओलीले गरेको टिप्पणीको विषयमा पनि थोरै।
अब मैले अघि एउटा ट्विट पनि गरेँ, समानान्तर नीति कार्यक्रमको झल्को आउने गरिकन बुँदा बुँदा पल्टाएर प्रमुख प्रतिपक्षी दलको नेता कमरेड केपी ओलीले व्याख्या गर्नुभयो र अन्तिममा गएर यसलाई खारेज गरौँ, पास हुन नदिउँ भन्ने कुरा घोषणा गर्नुभयो।
के भनेर ट्विट गर्नु?
मलाई के लाग्छ भने त्यो चाहिँ उहाँको केही कुण्ठा व्यक्त भयो। त्यसरी बहस गर्ने तरिका ठिक होइन। उहाँले जे भन्नुभयो र अझ एग्रेसिभली के पनि भन्नुभयो भने फिर्ता लिनुहोस् र पुनर्लेखन गर्नुहोस् भन्नुभयो। हेडसरको तरिकामा उहाँ संसदमा प्रस्तुत हुनुभयो, न कि उहाँ त प्रमुख प्रतिपक्षी दलको नेता हो। रचनात्मक सल्लाह सुझाव दिनुपर्थ्यो कि हामी संसदका सबै मान्य सदस्यहरूलाई हेडसरको शैलीमा उहाँले पढाउनु भयो, त्यो गल्ती गर्नुभयो। मलाई के लाग्छ भने हामी कहाँ नीति कार्यक्रमहरू प्रभावकारी नभएर देशले विकास नगरेको होइन। बनाइएका नीति कार्यक्रमहरू, तर्जुमा गरेका बजेटहरूलाई प्रभावकारी सही ढङ्ग समयमा चाहिँ कार्यान्वयन नगरेका कारण देश यो दुर्गतिमा छ। त्यसैले अहिलेको सरकारको प्राथमिकता के हुनुपर्छ भने निर्माण गरिएका कार्यक्रमहरूलाई र यसभन्दा अगाडिका नि राम्रा कार्यक्रमहरूलाई इच्छा शक्तिका साथ एउटा राम्रो संयन्त्रहरूलाई परिचालन गरेर प्रभावकारी तरिकाले कार्यान्वयन गर्नुपर्छ। त्यो चाहिँ प्रमुख कुरा हो।
तर उहाँको सपना चाहिँ यहाँहरूले ध्वस्त बनाइदिनु भयो भन्ने जस्तो कुरा पनि गर्नुभयो, जस्तो रेल ल्याउने सपनाहरूदेखि लिएर पानी जहाज चलाउने त्यस्ता सपनाहरू सबै तुहाउनु भयो भन्ने।
छायामा पारिदिनु भयो,
उहाँको सबभन्दा ठुलो सपना त कहाँ ध्वस्त भयो भने 2.5 वर्षपछि प्रधानमन्त्री हुने भन्ने भएको थियो, बालकोटमा बसेर सल्लाह भएको कुरा त्यही भएको थियो। बाँकी कुरा त उहाँले पानी रेल ल्याउने भनेको थियो, अझ त्यो ग्यास र घर घरमा चाहिँ ग्यासको पाइप जोड्छु भन्नुभएको थियो, त्यो कुरा त आज भन्न भ्याउनु भएन।
बटन दबाएपछि ग्यास आउने।
एनिवे मैले अघि नै भने यही नै काफी छ कि उहाँले प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा होइन कि हेड सरका रूपमा सदनमा प्रस्तुत हुनुभयो भन्ने मेरो बुझाइ छ। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।